के हुँदैछ भनिदिनु न एकचोटि। तपाईँले बोल्नुपर्ने हुन्छ, तपाईँको शुभचिन्तकहरूलाई अलिकति, किनकि
ल ल, म कल गर्छु। नेहा, ल उता आऊ त।
एकैछिन ल।
आउनु एकैछिन ल।
भित्र के भयो, भित्र के हुँदैछ भनिदिनु न।
भित्र चाहिँ सरी भन्दै हुनुहुन्छ। अनि मैले भने दुई एउटा कोठामा बसेर मात्रै सरी भन्नु हुँदैन, किनकि सबै मिडिया साथीहरू आउनु भएको छ होइन। अनि अहिले चाहिँ कस्तो कुरा आयो, जात जातीयको कुरा पनि निकालेर रहेछ, जुन कि मैले उच्चारण म कहिले पनि गर्दिनँ।
तपाईँले।
मैले एउटा नारी जात र पुरुष जातको मात्रै थाहा छ मलाई। म सेवा गर्ने मान्छे हो। म 45 मेरो 52 53 आमाहरू र बच्चाहरूलाई म सेवा गर्छु कि म उनीहरूको मलाई जात थाहा छैन, म सबैलाई माया गर्ने मान्छे हो। यस्तो चाहिँ कहिले पनि पब्लिकलाई कहिले पनि झुटो कुरा चाहिँ नगर। तिमीले डिस्कसन गर, बरु डिस्कस गर मसँग, कहिले पनि पब्लिकलाई झुटो कुरा चाहिँ नगर। म सबैलाई, हामी नेपाली एक हौँ, म सबैलाई माया गर्ने मान्छे होइन। ऊ सबलाई मैले त्यही भनेको, म सबैलाई माया गर्ने मान्छे। 10 वर्ष भयो मैले तिमीलाई चिनेको। मैले पहिला पनि त तिमीलाई त्यतिखेर पनि त मैले त्यस्तै इफ गर्ने हो भने म पहिला पनि गर्न सक्थेँ नि। किन अहिले आएर जब तिमीले गल्ती गरेको छौ त्यसको रियलाइज गर्नुभन्दा होइन, रियलाइज गर्नुपर्छ। तिमीले यस्तो जात जातीयको कुरा निकालेर झन् मलाई डोमिनेट गरेर अपमान गर्ने, पब्लिकहरूले अडियन्सहरूले कति नराम्रो भन्छ। ऊ पनि त सेम त्यही त हो नि। उसको र मेरो कति राम्रो फ्रेन्डसिप छ होइन। मैले कहिले नराम्रो कसैलाई पनि मैले गर्दै गर्दिनँ, तर रियलाइज भन्ने चिज चाहिँ हुनुपर्छ। गल्ती गरेको छ भने सरी माग्नु नै पर्छ र कहिले पनि पब्लिकहरूलाई झुटो बोल्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अहिले म।